थिएँ। पवित्र आत्मा प्रभुले मेरो जीवनलाई धेरै वर्ष र पछाडि लानुभयो। अनि त्यो वर्षमा हुँदै गरेको एक एक घटनाको विषयमा पवित्र आत्मा मसित बोल्नुभयो। आजको साँझ जसै यो कुरा सक्छ नि, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। के हतार छ तपाईँलाई? हजुर, तपाईँको छ भने त जाँदा हुन्छ, केही पनि छैन। तर छैन भने केही कुरा खोलिन लागेको छ। आमेन, आमेन, आमेन। म जसो कि प्रार्थना गर्दै थिएँ नि, प्रभुले मलाई 2015मा नै होला हामीले जोसा क्याम्प मिटिङ चेन्नईमा गरेको। 15मा जोसा क्याम्प मिटिङ हामीले चेन्नईमा गऱ्यौँ। अनि त्यो दिन त्यो चेन्नईमा क्याम्प मिटिङ गर्दै गर्दाखेरि सुन्नुहोस्, म एउटा कथालाई भन्दैछु। त्यो क्याम्प मिटिङ यो हेतुले प्रभुले मलाई गर्नु लाउनु भएको थियो। त्यो चाहिँ के थियो भनेदेखिलाई, जब हामी चेन्नईमा गएको थियौँ एकताल प्रेयर वकमा, अनि त्यो चेन्नईमा जाँदै गरे सेन्ट थमस माउन्टमा, जहाँ चाहिँ थुमा आइकन येशू ख्रीष्टको एउटा चेला शहीद भएको डाँडामा, अनि त्यो दिन जाँदै गर्दाखेरि पवित्र आत्माले के भन्नुभयो भनेदेखिलाई, त्यो शहीदको अभिषेक त्यहाँनिर छ। हाम्रो जातिमा चाहिँ अब थुमाले जुन अभिषेक लिएर आएको थियो त्यो अभिषेक चाहिँ हाम्रो नेपाली जातिमा, गोर्खे जातिमा सर्दैछ भनिकन पवित्र आत्माले भन्नुभयो। हाम्रो जातिलाई चाहिँ त्यो अभिषेक दिन्छ। अनि पवित्र आत्माले मलाई भन्नुभयो, बोला पहाडबाट जनहरूलाई यहाँनिर भेला पार, म मेरो आत्मा, म मेरो शक्ति, म मेरो सामर्थ्यको कुरा, म मेरो अभिषेकका चाहिँ म उनीहरूको जीवनमा खन्याउँछु। अनि त्यस दिन जब हामी त्यहाँनिर सेन्ट थमस माउन्टमा थियौँ, मलाई अहिले पनि घटना मजाको थाहा छ, जब हामी प्रार्थना गर्दै थियौँ, अनि त्यो दिन सेन्ट थमस माउन्टमा हामीले प्रभु भोज गरिरहेको समयमा यस्तो भयङ्कर प्रभुको उपस्थिति ओर्लेर आयो। अनि त्यो उपस्थितिमा हामी घन्टौँ त्यो ठाउँमा हामी त्यो डाँडामा बसिरह्यौँ। अनि त्यो प्रार्थना सकिकन जब बाहिर निक्ल्यौँ, मलाई थाहा छ सुशान्तले हाम्रो जातिले गरेको पाप अनि अधर्मको निम्ति घुँडा टेकिकन त्यो भूमिमा क्षमा मागिरहेको थियो। यो शहीदको बलिदानलाई हामीले कदर गरेनौँ, तर आज हामी कदर गर्दैछौँ। त्यो अभिषेक अनि त्यो शक्ति चाहिँ हाम्रो जातिमा आउनुपर्छ भनिकन भाइ सुशान्तले त्यो दिन त्यो प्रार्थना गरिरहेको थियो। भाइ सुशान्त एकछिन उठिदिनुहोस् अनि क्यामेरा भाइ सुशान्तलाई। यो भाइ हो त्यो दिन कुन चाहिँ सुशान्त भन्दाखेरि नि, यो क्यामेराले हामीले रेकर्ड गर्दैछौँ। किन भनेदेखिलाई चाहिँ नि यो मेसेज चाहिँ सारा संसारले सुन्छ। आज रामाङले मात्रै सुनेको होइन, यो मेसेज चाहिँ हाम्रो युट्युबमा अपलोड हुन्छ, सारा संसारले सुन्छ। अनि यसको फिडब्याक हामी थाहा पाइराखेका छौँ। संसारलाई हामी यी दिनमा छोइराखेका छौँ अनि सारा संसारले हामीलाई बोलाइरहेको छ यी दिनहरूमा। किन यो मेसेज चाहिँ आज यो कोठाको लागि त्यति इम्पोर्टेन्ट छैन होला, तर यो मेसेज बोल्दै गर्दाखेरि म एब्रोडको भ्युवर्सहरूको लागि पनि बोल्दैछु। किन भनेदेखिलाई यो बोल्दै गरेको कुराले चाहिँ त्यो ठाउँमा, त्यो जातिमा, त्यो राष्ट्रमा, जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ प्रभुको अभिषेक बग्छ अनि तपाईँको जीवनले चाहिँ पवित्र आत्माले चलाउनुहुन्छ। मैले हाम्रो भ्युवर्सहरूको लागि बोल्दै यो कुरा, मैले किन यो कुरा बोल्दैछु? त्यो दिन जब जोसा क्याम्प मिटिङ भयो, अनि जब जोसा क्याम्प मिटिङमा हामी त्यहाँनिर पुग्यौँ, अनि 3 दिनको त्यो क्याम्प मिटिङमा प्रभुले यस्तो शक्तिशाली काम गर्नुभयो। ज्यानमारा छोराहरू चाहिँ प्रभुमा फर्केर आए। प्रभुले अचम्मको काम गर्नुभयो। अनि त्यो छोराले यी दिनमा आत्मा जित्ने कामना गरिराखेको छ। म समय आउँछ म तपाईँलाई गवाई दिन लाउँछु त्यो छोराहरूको जीवनबाट। प्रभुले अचम्मको काम गर्नुभयो। अनि त्यो अभिषेक अनि त्यो शक्ति हाम्रो जीवनमा हामीले फिल गरिराखेको छौँ। त्यो दिनदेखि हामीलाई एउटा कुरा हाम्रो मुखमा बार बार आइरहेको छ, हाम्रो जातिलाई प्रभुले तपाईँले चलाउनुपर्छ, हाम्रो जातिलाई प्रभु तपाईँले चलाउनुपर्छ। थाहा थिएन किन हो, किन हो थाहा थिएन। चाचीले बार बार यो कुरा भन्नुहुन्थ्यो, नेपाली जातिको समय हो यो चाहिँ। अब नेपाली जातिलाई पवित्र आत्माको शक्ति अनि सामर्थ्य चलाउनुहुन्छ। बुझेकै थिइनँ के कुरा हो भनिकन। त्यहाँदेखि हामी इजरायल गयो 2015मा नै, 2015को सेप्टेम्बर ब्लड मुनमा। अनि त्यो चाहिँ यो एराको, यो शताब्दीको अन्तिम ब्लड मुन थियो, अनि फोर्थ ब्लड मुन थियो। अनि त्यो चाहिँ झुप्रवासको चाडमा परेको थियो ब्लड मुन। अनि त्यो ब्लड मुनमा हामी इजरायलमा हामी 22 जना हामी टिम गएको थियौँ, जसबाट भाइ सोलोमन, म, यहाँ प्रेयर टिमको भाइहरू अनि मेरो परिवारलाई मैले लगेर गएको थिएँ। अनि त्यो ब्लड मुनको दिन जब जेरुसलेममा, सुन्नुहोस् म शक्तिशाली कुरालाई सेयर गर्दैछु, जेरुसलेममा त्यो बिहानी, अब त्यो जुन चन्द्रमा चाहिँ बिहानी रगतमा परिवर्तन हुँदै गर्दाखेरि योएल 2:28 अगमबानीहरू म बोल्दै थिएँ त्यति बेला। अब सबै पूर्ण आत्मा चाहिँ योबल 2:28 को आत्मा चाहिँ मेरो आत्मा म सबैमाथि खन्याउँछु। अनि त्यति बेला चाहिँ भन्दै थिएँ, त्यति बेला चाहिँ मेरो जातिमाथि तपाईँले यो आत्मालाई खनाउनुहुन्छ। मेरो जातिको नानीहरूले अगमबानी बोल्छ, मेरो जातिको बुढापाकाले स्वप्नदर्शी देख्छ, मेरो जातिको जवानहरूले चाहिँ अगमबानी बोल्छ। मेरो जातिको हरेक सेवक सेविकामाथि चाहिँ तपाईँको आत्माले भर्नुहुन्छ। नियर अबाउट 4 आवर्स हाम्रोमा खिच्ने साधनहरू थिएन। यी दिनमा हाम्रोमा एक दुईवटा क्यामेरा छ, तर जस चाहिँ मलाई चाँडै प्रभुले आशिष दिँदै हुनुहुन्छ। हामी हाइटेक बनाउँदैछ हाम्रो मिनिस्ट्रीलाई। हामीले शक्ति दामीभन्दा दामी क्यामेरा एउटा आइसकेको छ, अस्ति किनेको छौँ, अझै अर्को क्यामेरा आउँदैछ। भिडियो मिक्सर आइसकेपछि नि हामी वर्ल्ड क्लास भिडियो हामी त्यो कुरालाई हामी ब्रडकास्ट गर्न सक्छौँ। प्रार्थना गरिदिनुहोस् त्यो लेभलमा। तर त्यो दिन के पनि थिएन, तर हामी बोलिराखेका थियौँ, बोलिराखेका थियौँ। इजरायल जाने बेलामा पवित्र आत्माले मलाई के भन्यो भन्नुहोस् त, मलाई नेपाली टोपी लानु मन लाग्यो। त्यो टोपी लगाएँ अनि त्यो टोपी लगाएको इजरायलमा घुमेर भने, प्रभु मेरो जातिलाई चाहिँ यो आशिषले भरिदिनुहोस्।
जातिमा अब जागृति आउँछ, त्यो कुरालाई हामी लिँदैछौँ। प्रभु आजदेखि उता प्रभु 2000 वर्ष अगाडि जसो तपाईँले जित्नुभयो अनि यस ठाउँबाट मिनिस्ट्री सुरु भयो, अब त्यही मिनिस्ट्री अनि त्यही कुराहरू यस ठाउँबाट सुरु हुन्छ प्रभु हाम्रो जातिमा।
अनि त्यो प्रार्थना चम्किरहेको थियो। आज 2 वर्ष पछाडि जुन कुरा बोलियो अनि 2 वर्ष पछाडि त्यो कुरा हाम्रो जातिमा त्यो शक्तिका कुराहरू खोलिँदै गरेको कुरा म देखिराखेको छु। हाम्रो जातिको जीवनलाई पवित्र आत्माले एउटा नयाँ आयाममा लाँदै हुनुहुन्छ, नयाँ शक्तिमा लाँदै हुनुहुन्छ, नयाँ सामर्थ्यमा लाँदै हुनुहुन्छ। हाम्रो चर्चलाई चाहिँ पवित्र आत्माले नेपाली चर्च चाहिँ एउटा प्रतापी मण्डली उहाँले बनाउन चाहनुहुन्छ। त्यो शक्ति अनि त्यो सामर्थ्य, त्यो अभिषेक, त्यो भरपुरीका कुराहरू पवित्र आत्माले यी दिनमा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घरानामा प्रभुले खोल्दै हुनुहुन्छ। आमेन। अनि म त्यो कुरालाई पक्रिँदै थिएँ, मैले बुझेको पनि थिइनँ। मैले सोध्दै थिएँ, प्रभु यो कुरा कहिले हुन्छ? मलाई मजा के कुरा लाग्यो भनेदेखिलाई नि 2017 सुरु हुँदै गर्दाखेरि नि जुन कुरा यस पृथ्वीमा सुरु भइराखेको छ, जुन हलचल सुरु भइराखेको छ, अब हाम्रो जाति चाहिँ संसारमा चिनिने समय आयो। आमेन, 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 आमेन। त्यो दिन यरूशलेममा बोल्दै गरेको अगमबानी, जब म येशू प्रभुको स्वरूप परिवर्तन भएको माउन्ट ट्रान्सफिगरेसनमा पुगेँ, अनि त्यो दिन दुईटा स्वर्गदूत त्यहाँनिर उभिरहेको थियो। मैले जुन कुरा बोल्दैछु सायद तपाईँको यो माइन्डले बुझ्छ बुझ्दैन, I don't know, तर मैले जे कुरा देखेँ त्यो सत्य कुरा म तपाईँसँग बोल्दैछु। किनभने हाम्रो जातिले चाहिँ देख्ने समय आयो, हाम्रो जातिले चाहिँ सुनेको अनि देखेको अगमबानी चाहिँ बोल्ने समय आएको छ। आमेन, आमेन। अनि म जसै त्यो म अगाडि अगाडि जाँदैछु अनि त्यो पछाडिबाट आउँदैछ, हाम्रो ग्रुप आइराखेको छ। त्यो दुईटा स्वर्गदूत उभिएको थियो। स्वर्गदूतले के भनिन्छ, अगाडि आऊ, अगाडि आऊ सेल्भानस। म जसै अगाडि बढेँ अनि एउटा स्वर्गदूत अलिक अगाडि गयो अनि एउटा स्वर्गदूत उभिएर मलाई भन्यो, तैँले अगमबानी बोल्नुपर्छ जातिको लागि।
यहाँनिर येशू प्रभुको मुहार स्वरूप परिवर्तन भएको ठाउँमा हामी यहाँनिर छौँ। मत्तीको 16 अध्यायमा हामी यो ठाउँको विषयमा माउन्ट ट्रान्सफिगरेसनको कुरा हामी पढ्छौँ। अनि यस ठाउँमा उभिएको बेलामा यहाँनिर येशू प्रभुको स्वरूप परिवर्तन भयो। सँगसँगै येशू प्रभुको स्वरूप सँगसँगै येशू प्रभुलाई भेट्नको निम्ति अगमवक्ता एलिया, अगमवक्ता मोशा स्वर्गबाट यस ठाउँमा आएको थिए। अनि चेलाहरूले पनि उनीहरू आएको कुरालाई देख्यो। अनि आज हामी जसै इन्डियन टिम यहाँनिर छौँ, पहाडबाट हामी यहाँनिर छौँ। अनि यति बेला पवित्र आत्मा प्रभुले हाम्रो देश भारतको निम्ति केही कुरा बोलिराख्नु भएको छ। म आत्मामा यो कुरालाई महसुस गरिराखेको छु। यति बेला यो खुला स्वर्गको मुनि जुन ठाउँमा स्वर्ग उग्रियो अनि येशू प्रभुको मुहार परिवर्तन भयो, यस ठाउँबाट हामी यो कुरालाई, म आत्मामा यो कुरालाई महसुस गरिरहेको छु। अबको समयमा इन्डियाको मुहार अब चम्कन्छ। जबसम्म अन्धकारले आजसम्म मुहारलाई अँध्यारोमा अनि शैतानले जिते, तर आजको दिन यस ठाउँमा उभिँदै गर्दाखेरि अब इन्डिया चाहिँ चम्कन्छ। अनि यशायाको 60 को पहिलो पद अनि दोस्रो पद चाहिँ अब पुरा हुन्छ, किन इन्डियाको निम्ति चाहिँ अब ज्योति आएको छ। अब धार्मिकता चाहिँ इन्डियाको निम्ति चम्कन्छ अनि इन्डियामा चाहिँ अब ठुलो जागृति आउँछ, किनभने येशू प्रभुको मुहार इन्डियामा चम्किरहेको छ। हामी यति बेला यहाँनिर एक भइकन उभिरहेको बेलामा स्वर्ग उग्रेको समयमा पवित्र आत्माको नयाँ सामर्थ, पवित्र आत्माको नयाँ शक्ति, पवित्र आत्माको नयाँ भरपुरी अब आउने हरेक मिनिस्ट्रीमा, अब आउने हरेक सेवकाईमा म त्यो महिमालाई देखिरहेको छु, म त्यो महिमालाई देखिरहेको छु। अब नेपालमा हुने 20 देखि 23 सम्म हुने जोसुवा क्याम्प मिटिङमा प्रभुको महिमा म चम्केको देखिरहेको छु। अब नेपालको समय आएको छ। अब नेपालका जवानहरू, तिमीहरूको जीवनमा चाहिँ प्रभुको महिमा अब चम्कन्छ। तिमीहरूको स्वरूप चाहिँ अब परिवर्तन हुन्छ। तिमीहरूको जुन सल्लाहले खाएका वर्षहरू चाहिँ अब पवित्र आत्माले परिवर्तन गर्छ। नेपाललाई जुन भुइँचालोले, नेपाललाई चाहिँ जुन अरू कुराले हिर्काए अनि तिमीहरूको स्वरूप, तिमीहरूको रुपियाँ पैसा खाए, तर प्रभुले अब महिमामा नेपाललाई खडा गर्दै हुनुहुन्छ। तिमीहरूको जीवनमा चाहिँ, नेपालको जीवनमा चाहिँ अब ठुलो महिमालाई, ठुलो शक्तिलाई पवित्र आत्मालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। म देखिरहेको छु पहाडका आमाहरू चाहिँ अब शक्तिमा खडा भइरहेको छ। ती आमाहरूको मुहार चाहिँ अब परिवर्तन हुँदैछ, किनभने ख्रिस्टको स्वरूपले उनीहरूको जीवनलाई ढाक्दैछ। म देखिरहेको छु यति बेला जवानहरू पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा खडा हुँदैछन्। उनीहरूको जीवनमा पवित्र आत्माको नयाँ सामर्थ्यले, नयाँ शक्तिले अब भर्दैछ। अबको दिन चाहिँ तिमीहरूले चाहिँ मुर्दालाई बर उठाउँछ। एजेकियल 2:28 लेखेको अगमबानी तिमीको जीवनमा पुरा हुन्छ। तिमीले चाहिँ अगमबानी बोल्छौ, किन यस ठाउँमा अगमवक्ताहरू येशू ख्रीष्ट भेला भए अनि उनीहरू तिनैजना शक्तिशाली अगमवक्ता थिए। तिमी चाहिँ तिम्रो जीवनमा चाहिँ अब त्यही अगमबानीको त्यो शक्ति, त्यो सामर्थ पवित्र आत्माले यति बेला खोल्दै हुनुहुन्छ। अब तिम्रो जीवनबाट चाहिँ त्यो शक्तिशाली काम अब पुरा हुन्छ। पवित्र आत्मा प्रभुले तिमीहरूको जीवनबाट चाहिँ अब अचम्मका कामहरू गर्छ। तिमीहरूको जीवनबाट चाहिँ भूतहरू धपाउँछ। तिमीहरूले चाहिँ मुर्दालाई भर उठाउनेछौ, किनभने त्यो शक्ति, त्यो सामर्थ तिमीहरूको जीवनमा आइरहेको छ। अब तिमी जसो उभन्छौ, अब तिमीहरूको जीवनमा त शक्तिशाली काम हुन्छ, किनभने पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ जुन 2000 वर्ष अगाडि यस ठाउँमा थिए, त्यो सामर्थ अब बगिकन यो थ्रु क्यामेरा तिमीहरूको जीवनमा बग्दैछ। थ्रु क्यामेरा तिमीहरूको सामर्थको त्यो कुरा बगिरहेको छ अनि तिमीहरूको जीवनमा चाहिँ त्यो शक्तिशाली काम हुन्छ। अबको दिन चाहिँ त्यो महिमा यस ठाउँमा ओर्लिरहेको छ। अबको दिन चाहिँ त्यो कुरा पुरा हुन्छ। माउन्ट ट्रान्सफिगरेसनमा जुन कुरा भइरहेको छ, अब त्यो कुरा चाहिँ यस ठाउँबाट अब पुरा हुन्छ। प्रभु, हामी जतिजना यो क्यामेरापट्टि हात राखिकन हामी प्रार्थना गरौँ, हाम्रो देशको लागि, हाम्रो जातिको लागि, हाम्रो परिवारको लागि हामी क्यामेरामा हात राखिकन प्रार्थना गरौँ।
यस लर्ड, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको अनुग्रह, तपाईँको निगाह जग्गामा, हाम्रो देशमा रहेको होस्।
दयालु प्रभु, यति बेला हामी प्रार्थना सुन्दैछौँ। यति बेला प्रभु तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ, तपाईँ महान अनि सामर्थ्यवान हुनुहुन्छ, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ, तपाईँ महान अनि अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ।
प्रभु, यो जग्गामा हामी उभिएका छौँ, यो भूमिमा तपाईँको रूप परिवर्तन भएको आज हामीले कानले सुनेका थियौँ, तर आज मैले यस जग्गामा खुट्टा टेक्न पाएँ।
म तपाईँलाई धन्यवाद दिन्छु।
Thank you Lord.
तपाईँ जिउँदो अनि पवित्र हुनुहुन्छ, तपाईँ जिउँदो अनि शक्तिशाली हुनुहुन्छ, तपाईँ जिउँदो अनि सामर्थ्यवान हुनुहुन्छ।
प्रभु, अनि हामी आफ्नो देशको लागि, समाजको लागि प्रभु, आज भारतको लागि म प्रार्थना गर्छु तपाईँको परिवर्तन, ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन प्रभु, मेरो जीवनमा, मेरो मण्डलीमा, मेरो भारतमा, मेरो चेन्नाईमा, दार्जिलिङ डिस्ट्रिक्टमा, यस लर्ड, त्यो ट्रान्सफर्मेसन प्रभु तपाईँले ल्याउनै पर्छ प्रभु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यति बेला यो कुराको प्रभु, यो ठाउँबाट यो ठाउँबाट हाम्रो देशलाई उचाल्दछ, यो ठाउँबाट हामी तपाईँ येशू ख्रीष्टलाई उठाउँछौँ, यो ठाउँबाट तपाईँ जीवित येशू ख्रीष्टको महिमा हुन्छ। यो ठाउँबाट प्रभु हामी त्यो ठाउँमा तपाईँको जागृतिको फला हुँदैछ।
आज यस्तो खालको परिवर्तन, जुन परिवर्तन चाहिँ प्रभु संसारले देख्नेछ अनि तपाईँको महिमा हुनेछ।
हाम्रो परिवारमा यो महिमा सर्दैछ, हाम्रो जातिमा यो महिमा सर्दैछ, हाम्रो जीवनमा यो महिमा सर्दैछ।
प्रभु, आज अबदेखि हाम्रो जाति त्यतिकै बस्ने छैन, हाम्रो मण्डली, मेरो मण्डली त्यतिकै रहने छैन, हाम्रो परिवार त्यतिकै रहने छैन, म त्यतिकै हुने छैन प्रभु।
सम्पूर्ण कुरा तपाईँको शक्तिशाली हातमा छ। प्रभु, हामी तपाईँलाई चढाउँछौँ। प्रभु, यति बेला हामी यो कुराको धन्यवाद दिन्छौँ।
तपाईँको त्यो
प्रभु, यति बेला हाम्रो घरानामा येशू प्रभुले जुन महिमा चम्के, त्यो महिमा चम्कँदैछ।
हाम्रो मेरो जीवनमा परिवर्तन। ओ हालेलुया, यस लर्ड,
अब रोगीहरू, तिमीहरूको जीवनमा यो कुरालाई घोषणा गरौँ, तिम्रो जीवनमा चाहिँ अब प्रभुको महिमा चम्कँदाखेरि तिमी निको हुन्छौ।
ओ hallelujah, amen, hallelujah, yes Lord,
ए बन्धनमा परेकाहरू, अन्धकारमा परेकाहरू, तिमीले ख्रीष्टको महिमाको ज्योतिलाई अब देख्छौ, ख्रीष्टको स्वरूपलाई तिमीले देख्छौ, किनभने त्यो दिन अनि त्यो घडी आइसकेको छ।
यस भूमिबाट, आमेन, यस लर्ड, देख्नेछु, यस देख्नेछु, आमेन, yes, amen, thank you Lord, oh yes Lord, hallelujah,
अब पीडामा परेकाहरू, असहायमा परेकाहरू, दरिद्रमा परेकाहरू, अशान्तिमा परेकाहरूले तिमीले प्रभुको महिमालाई देख्छौ।
amen, yes Lord, amen,
अब हरेक मिनिस्ट्री बढेर जान्छ। हरेक चर्चमा, हरेकको घरानामा, हरेकको जीवनमा, हरेक सेवकाईमा, भारतमा, नेपालमा, विश्वमा प्रभुको महिमा चम्कन्छ।
yes Lord,
प्रभु, हामी महिमा चम्केको ठाउँमा, तपाईँको स्वरूप परिवर्तन भएको ठाउँमा उभिएका छौँ।
hallelujah, oh yes Lord, उभिएका छौँ, यस तपाईँको ठाउँमा, ओ हालेलुया, महिमा हुन्छ, yes Lord, yes Lord, yes Lord, oh जोडिन्छौँ, यस
अब यहाँनिर जसो स्वरूप परिवर्तन हुन्छ, त्यस ठाउँमा चाहिँ महिमा हुन्छ, उज्यालो हुन्छ, ज्योति हुन्छ, स्वर्गसँग जोडिन्छ। प्रभु, यस ठाउँबाट आज हामी स्वर्गसँग जोडिँदैछौँ। हाम्रो देश स्वर्गसँग जोडिँदैछ, हाम्रो जाति स्वर्गसँग जोडिँदैछ, हाम्रो पीडामा परेका व्यक्तिहरू स्वर्गसँग जोडिँदैछ अनि तपाईँको महिमा यस ठाउँमा हुन्छ।
यस लर्ड, छ, यस लर्ड, हाम्रो मण्डली प्रभु, मेरो परिवार।
दयालु प्रभु, धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा। तर आज म जसो यहाँनिर बसिरहेको पवित्र आत्माले एक एक कुराको सम्झना गराउनु भयो। तँलाई थाहा छ त्यो दिन यो कुरा भएको थियो, तँलाई थाहा छ त्यो दिन तैँले यो कुरा बोलेको थिइस्। त्यो दिन नि मैले क्यामेरालाई फर्काउनु लगाएँ मप्रति। अनि त्यहाँदेखि चाहिँ मैले हाम्रो देशको लागि, हाम्रो जातिको लागि अगमबानी बोलेँ।
मैले दुई प्रकारको अगमबानीलाई बोलेको थिएँ, एउटा हाम्रो भारतवर्षको लागि, हाम्रो जातिको लागि, एउटा नेपालको लागि। त्यहाँदेखि येशू प्रभु गाडिनु भएको गार्डन टुममा पुग्यौँ। जब गार्डन टुमभित्र हामी पुग्यौँ, एउटा कुरा कस्तो अचम्मको के भयो भनेदेखिलाई, म इजरायल दुईचोटि गएको, मेरो जीवनमा म पहिलोचोटि, मलाई थाहा छ गार्डन टुममा यति बेसी भिड हुन्छ, यति बेसी भिड हुन्छ येशू प्रभुको त्यो रित्तो चियान हेर्नको निम्ति। अनि म पनि त्यहाँ भित्र पसेँ, अनि त्यो ठाउँमा बसिकन हामी अगमबानी गर्न थाल्यौँ, अनि बोल्न थाल्यौँ। अनि हाम्रो जातिहरूको निम्ति हामी कराई कराई अगमबानी बोलिरहेको थियौँ। किन हो किन पवित्र आत्माले एउटै कुरा मात्र बोल्नु रहनुभयो। शरण भाइ, हामीलाई त्यो दिन सबैभन्दा बेसी हामीले हाम्रो जातिको निम्ति हामी प्रार्थना गऱ्यौँ। थाहा छैन किन हो किन, निजी प्रार्थना, पर्सनल प्रेयर कुरै छैन, तर यति बेसी हाम्रो पहाडको मण्डलीमा जागृति आओस्, हाम्रो नेपाली जातिमा जागृति आओस्, हाम्रो जातिलाई चाहिँ तपाईँले प्रभु उठाउनुपर्छ। हामीले अर्ज बिन्ती प्रार्थना गऱ्यौँ, इन्टरसेसरी प्रेयर गऱ्यौँ। थाहा छैन किन हो पवित्र आत्माले, आज म बुझ्दैछु यो कुराको घटनालाई। प्रार्थना गऱ्यौँ, त्यहाँदेखि यस्तो अचम्म भयो, त्यो गार्डन टुममा नि अरू फरेनर्स भिजिटर्सहरू आएन कुनै किन। एकदमै गार्डन टुम यति साह्रो रस हुन्छ, एपोइन्टमेन्ट लिनुपर्छ त्यो भित्र पस्नु निम्ति, तर नि त्यो दिन थिएन। हामी घन्टो घुँडा टेकेर बसिकन येशू प्रभुको त्यो रित्तो च्यानको त्यो ठाउँमा हात राखिकन त्यो ठाउँबाट, किनभने त्यो ठाउँमा चाहिँ स्वर्ग उग्रेको हुन्छ, किन त्यो ठाउँमा चाहिँ स्वर्गदूत आएको हो। मत्तीको 28 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखिलाई जब येशू ख्रीष्टको आत्मा चाहिँ यस पृथ्वीमा आयो, इफिसीको किताब त्यसको पहिलो अध्यायको 22 अनि 23 भन्छ, जब येशू ख्रीष्ट परमेश्वरले मुर्दाबाट बौरो उठाउँदाखेरि शासन, शक्ति, अधिकार सबै कुरा काममा लगाउनु भयो भने बाइबलले भन्छ। येशू ख्रीष्ट जुन चाहिँ शक्तिको साथमा बौरै उठ्नुभयो, त्यो दिन मृत्युको किल्लाहरू नाश भए, त्यो दिन त्यो भारहरू टुक्रा टुक्रा भयो। त्यो दिन स्वर्गदूत चाहिँ त्यस ठाउँमा कोठामा आइकन चम्क्यो, ज्योति चम्क्यो। मत्तीको 28 अध्यायको पहिलो अनि दोस्रो पदमा तपाईँले, हामी इस्टर सन्डेको दिन साह्रो पढ्छौँ यो घटनालाई। त्यो दिन त्यस्तो भएको थियो, किन त्यो ठाउँमा चाहिँ स्वर्ग उग्रेको छ। हामीले त्यो खुला स्वर्गको मुनि बसिकन नि हाम्रो जातिलाई जोड्यौँ स्वर्गसँग, हाम्रो जातिलाई चाहिँ हामी स्वर्गपट्टि उचाल्यौँ भन्यौँ, प्रभु हाम्रो जातिमा चाहिँ त्यो सामर्थ आउनुपर्छ, हाम्रो जातिमा चाहिँ यो कुरा आउनुपर्छ।
हामी गार्डन रुमभित्र येशू प्रभुको चियानको त्यहाँनिर छौँ, खाली टुममा। अनि यति बेला यो चियानबाट भित्रबाट हामी प्रत्येक एक भइकन हाम्रो देशमा हामी जागृतिको पक्रिँदैछौँ। हाम्रो देशमा मरेको तन्त्रहरू चाहिँ अब जीवित हुन्छ, मरेको विश्वासहरू चाहिँ अब जीवित हुन्छ, जति पनि त्यहाँनिर मरेको चङ्गाईहरू चाहिँ अब पुनर्जीवित हुन्छ, त्यहाँनिर मरेको इभान्जलिजमहरू चाहिँ फेरि पुनर्जीवित हुन्छ। प्रभु यति बेला हामी यो गार्डन टुमबाट यो कुरालाई हामी पक्रँदैछौँ अनि यति बेला यो कुरालाई हामी घोषणा गर्छौँ। प्रिय पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ हाम्रो देशमा हामी बोल्दैछौँ, हाम्रो जातिमा बोल्दैछौँ। अनि यति बेला हामी यो कुराको घोषणा गर्छौँ, हाम्रो जातिले, हाम्रो देशले चाहिँ मुक्तिलाई पाउनेछ। प्रभु अब यो बल्केको शक्तिलाई पक्रँदाखेरि अन्धकारको जुवार चाहिँ टुक्रा टुक्रा हुन्छ, बन्धनहरू टुक्रा टुक्रा हुन्छ। अब हुने मिनिस्ट्रीहरू चाहिँ शक्तिमा नि सामर्थ्य बढ्छ। अब यति बेला हामी इन्डियामा ठुलो जागृति घोषणा गर्दैछौँ। यति बेला हाम्रो जाति, हाम्रो जति पनि इन्डियामा 1605वटा जाति छ, त्यो जातिमाथि हामी जीवन बोल्दैछौँ, शक्ति बोल्दैछौँ। हरेक घोडा टेक्छ, हरेक जिब्रोले भन्छ तपाईँ येशू प्रभु भनिकन। हामी यति बेला सबैजना एक भइकन यो कुरा भन्छौँ, प्रभु अब चाहिँ इन्डियाको समय हो, प्रभु हाम्रो जातिको समय हो, हाम्रो जातिले चाहिँ अब तपाईँको महिमा गर्छ अनि तपाईँको राज्य लिकन आउँछ।
हामी गार्डन टुमभित्र छौँ, प्रभु बौरै उठ्नु भएको ठाउँमा गार्डनभित्र छौँ। त्यहाँनिर कोठा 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 छ, जुन कोठाहरूमा चाहिँ तपाईँलाई बस्नु दिइन्छ, तपाईँले पहिल्यै बुक गरेको हुनुपर्छ। त्यो दिन हामी आराधना गर्दै थियौँ। हामी नियर एबाउट 1.5 आवर्स हामी आराधना गरेछौँ। त्यो आराधनामा हामी अन्य भाषामा यति मजाले हामी भित्र पस्यौँ। त्यो भाषामा हामीले गर्दै गर्दाखेरि कतिजना बाहिरको मान्छेहरू उनीहरू हाम्रो वरिपरि आएर घेरा लगाएर आएका थिए। उनीहरूले भने, मैले बुझिनँ तिमीहरूलाई, तर यहाँनिर प्रभुको उपस्थिति छ। त्यो उपस्थितिले चाहिँ हामीलाई तानेर लिएर आयो। अनि त्यसमा एकजना व्यक्ति चाहिँ अमेरिकाको एउटा स्पिकर हुनुहुन्थ्यो, जो चाहिँ इजरायलमा बोल्नु आएको। अनि उसले भन्यो, केही छ तिमीहरूसँग, केही छ तिमीहरूसँग, जुन कुरा चाहिँ मलाई खिच्यो। त्यो घटना घट्यो। त्यहाँदेखि हामी बोअजको फिल्डमा गएको थियौँ। सुन्नुहोस् के के घटना घट्दै थियो म तपाईँलाई भन्दैछु। बोअजले जहाँनिर रुथलाई भेटेको, त्यो ठाउँमा हामी आराधना गऱ्यौँ। अनि त्यो दिन नि प्रभुको शक्ति यस्तो प्रकारले त्यहाँनिर नि त्यो उपस्थितिले घेरा बाँध्यो। टुरिस्टहरू वास्तवमा नि सबलाई भित्र पस्न पाउँछ, तर त्यो प्रेजेन्समा नि टुरिस्टहरू चाहिँ नि हामी भित्रपट्टि थियो, त्यो फिल्डभित्र टुरिस्टहरू चाहिँ बाहिर उभियो। त्यो उपस्थितिमा नि कसैले डिस्टर्ब गर्नु सकेन। प्रेरितको पहिलो अध्याय 2 अध्यायको अप्पर रुम जहाँ चाहिँ पवित्र आत्मा आयो आजभन्दा 2000 वर्ष अगाडि, त्यो रुममा थियौँ। त्यो रुममा मलाई आज मजा लाग्छ, त्यो रुमभित्र हाम्रो जातिको पहिलो मान्छेहरू होला, एडी, सियोन, सुशान्त, एकछिन अगाडि पाउँछ, छिट्टो छिट्टो, विजय थियो छैन मेरो छोरा, त्यो प्रार्थनामा छ आज। हाम्रो देशको डेली प्रार्थना हुन्छ, एकजना मिसिङ छ। यिनीहरूले मलाई के भने त्यो प्रभुको उपस्थिति थियो त्यो रुममा, आत्माको यस्तो भयङ्कर बहाव, अनि त्यो बहावमा नि पवित्र आत्माले मलाई अगमबानी बोल्न लगाउनु भयो। म त्यति बेला अगमबानी बोल्दै थिएँ, अनि त्यो अगमबानी बोल्दै गर्दाखेरि नि पहिलो यो सुशान्त अगाडि आयो, अनि घुँडा टेकेर मलाई के भन्यो भने नि, दा आजदेखि चाहिँ म फुल टाइम मिनिस्ट्रीमा आउन चाहन्छु, मेरो लाइफलाई चाहिँ म यहाँ सरेन्डर गर्दैछु, म आजदेखि चाहिँ म पूर्णकालीन सेवकाईमा आउँदैछु। यो भाइले पहिलो घुँडा टेक्यो, अनि म जसै यो भाइपट्टि अगाडि बढेँ, मेरो हात यो भाइको शिरमाथि राखिदिएँ। त्यति बेला यो भाइको जीवनमा मैले त्यो प्रोफेटिक कुरालाई म बोल्दै थिएँ, तिम्रो जीवनलाई प्रभुले चलाउनु छ हाम्रो जातिमा। त्यो दिन हाम्रो जाति पनि एउटा दुमो भयो, यिनीहरू चाहिँ त्यो बिउ भयो। त्यो भित्र अप्पर रुममा जहाँ आत्माको बहाव आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा पवित्र आत्मा आउनुभयो, त्यो ठाउँबाट हाम्रो जातिले पनि सेवकाई गर्छु भनिकन निर्णय लिए। जुन ठाउँबाट चाहिँ एपोस्टलिक मुभ सुरु भएको हो, जुन ठाउँबाट चाहिँ यस्तो जागृति पृथ्वीमा आयो, यो पृथ्वी चाहिँ उलट पुलट भए, जुन ठाउँबाट चाहिँ यस पृथ्वीले नदेखेको महिमालाई देख्न थाले, जुन ठाउँबाट चाहिँ पृथ्वीले नसुनेको नदेखेको कुरा चाहिँ यस पृथ्वीमा घटनाहरू घट्न थाल्यो, बोलिन थाल्यो। किनभने पवित्र आत्माले त्यो शक्ति अनि सामर्थ्यको कामलाई पुरा गर्न थाल्नुभयो। आमेन, आमेन, आमेन। मैले बुझ्दिनँ थिएँ, तर अचम्मको कुरा चाहिँ आज प्रभुले मलाई एक एक कुरा रिमाइन्ड गर्यो। त्यो दिन चाहिँ आज तिनजना छ यिनीहरू, मैले यो तिनजनालाई चाहिँ नि टाउकोमा हात राखिकन चाहिँ मैले यिनीहरू चाहिँ फुल टाइम मिनिस्ट्रीमा आएको। मैले बुझेको थिइनँ आत्माको संसारसँग यसको के लिङ्क छ भनिकन, मैले बुझेकै थिइनँ। के चाहिँ भयो, एउटा ठाउँ त हो, एउटा इमोसनली पनि हुन्छ मान्छेहरू, यो ठाउँमा यस्तो भएको मैले सम्झिरहेको थिएँ, तर होइन रहेछ। त्यो दिन यिनीहरूले नेपाली जातिलाई रिप्रेजेन्ट गरिकन हाम्रो जाति चाहिँ अब आत्माको शक्तिमा खडा हुने त्यो बिउ यिनीहरूले रोप्दै थियो त्यो दिन। त्यो दिन चाहिँ यिनीहरू आफ्नो जीवनलाई नि ख्रीष्टलाई समर्पण गर्दै गर्दाखेरि अब हाम्रो जातिले चाहिँ नि यो नेक्स्ट जेनेरेसनको अपोस्टल्सले, प्रेरितले चाहिँ अब हाम्रो नेपाली प्रेरितले चाहिँ संसारलाई हल्लाउँछ। आमेन, आमेन, आमेन। अब चाहिँ प्रेरितहरू चाहिँ हाम्रो नेपाली प्रेरितहरू खडा हुँदैछ। प्रभुले अघि मलाई के भन्नुभयो भनेदेखिलाई नि, सम्झिनँ त्यो केटाहरूलाई, किन चाहिँ त्यो दिन तिनीहरूले भने, किन चाहिँ यो कुरा भयो। त्यो दिन चाहिँ नि यो बिउ यिनीहरूको जीवनमा गाडिँदै थियो। यिनीहरूले हाम्रो नेपाली जातिलाई रिप्रेजेन्ट गर्दै थियो त्यो दिन। अनि यिनीहरूले के भने, मेरो जीवन आज म समर्पण गर्दैछु। अझ फुल टाइम मिनिस्ट्रीमा चाहिँ यिनीहरूलाई म चाराना पनि दिँदिनँ। यिनीहरू चाहिँ नि जागृति ल्याउने मिसनसँग जोडेको छ, यिनीहरू चाहिँ छुटकारा ल्याउने मिसनसँग जोडेको छ, यिनीहरू चाहिँ एपोस्टलिक मिसनसँग जोडेको छ। आमेन। अनि यिनीहरू जस्तै जोडे त्यो घटनासँग, अनि मलाई के लाग्यो भनेदेखिलाई त्यो दिन जब यिनीहरू त्यो दिन त्यहाँनिर जोडिँदै थियो, त्यति बेला चाहिँ नि स्वर्गीयले हाम्रो नेपाली नामहरू चाहिँ रेजिस्टर्ड हुँदै थियो त्यहाँनिर स्वर्गमा। अब नेक्स्ट हलचल हाम्रो नेपाली जातिले गर्छ भनिकन। अनि त्यसकारण हामी नेपाली जाति आज यहाँनिर छौँ। म जातिवाद त्यसको उयसमा छुइनँ, तर हाम्रो जातिलाई प्रभुले त्यो महिमाको लागि अब खडा गर्दै हुनुहुन्छ। आमेन। हाम्रो जातिलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। आमेन। ओके, thank you भाइ। त्यो दिन जुन चाहिँ कुरा यिनीहरूको जीवनमा सुरु हुँदै थियो, त्यो दिन जुन चाहिँ स्वर्गीयले प्रिपेयर गर्दै थियो, अनि त्यो घटना चाहिँ नि आजको दिन म के कुराले देख्दैछु भनेदेखिलाई त्यो दिनदेखि यता हामी जोसमा एउटा भिन्दै आयामलाई देखिराखेका छौँ। जब इजरायल गएर आयौँ त्यो दिन चाहिँ के भयो भन्नुहोस् त? प्रकाशको आयाम परिवर्तन भयो, अगमबानीको आयाम परिवर्तन भयो, छुटकाराको आयाम परिवर्तन भयो, चङ्गाइको आयाम परिवर्तन भयो। किनभने जुन अभिषेक, जुन शक्ति राखिएको थियो, त्यो अभिषेकको हामी हिस्सेदार बन्यौँ, हामी भागीदार बन्यौँ। आजको दिन त्यो अनोइन्टिङ, त्यो शक्ति चाहिँ हाम्रो जातिमा अलरेडी सुरु भइसकेको छ। कुरा बुझ्नुभयो हजुर? एकजनाले बुझेछ मेरो छोरीले, गुड। कुरा बुझ्दै हुनुहुन्छ? गुड। त्यो दिन एउटा कनेक्सन थियो। प्रभुले कुनै किन कनेक्सन लाउनु भयो? त्यहाँदेखि अझ सुन्नुहोस्, म पुरा घटनालाई भन्दैछु। त्यहाँदेखि हामी कहाँनिर गयौँ? माउन्ट कार्मेलमा गयौँ, जुन ठाउँ चाहिँ एलियाले आगो खसालेको ठाउँ हो। अनि म जसै माउन्ट कार्मेलमा पुगेँ, अनि त्यो डाँडामा हामी घेरा हालिकन प्रार्थना गऱ्यौँ, हामीले वेदी बनायौँ, अनि हाम्रो सम्पूर्ण कुरालाई त्यहाँनिर समर्पण गर्दै थियौँ। तर त्यो दिन नि प्रभुले जसै प्रार्थना सके नि, त्यहाँदेखि हामी सबैजना समग्रमा सामूहिक प्रेयर गऱ्यौँ। अनि त्यो प्रार्थनामा नि हाम्रो जातिको लागि हामी अगमबानी गर्दै थियौँ।
जहाँ म तपाईँको नाम अनि रगतमा उभिँदा प्रभु, म यो अगमबानीको कुराहरू बोल्छु प्रभु। मेरो जातिमाथि यो शक्ति, यो अभिषेक, यो जागृतिलाई बोल्छु प्रभु। जुन चाहिँ जागृति चाहिँ अन्तिम दिनको जागृति प्रभु, म यो कुरा भन्छु, मेरो जाति चाहिँ प्रभु परमेश्वर हृदयले खाएको जाति बनिन्छ। मेरो जाति चाहिँ प्रभु तपाईँको कामलाई गर्ने, ओ प्रभु आफ्नो सपनालाई होइन, तर पिता तपाईँको सपनालाई पुरा गर्ने प्रभु। मेरो जाति चाहिँ जुन चाहिँ जागृतिको आगोलाई बोकेर जानेछ प्रभु, यो ठाउँबाट त्यो जागृतिको आगोलाई सार्ने व्यक्ति बनिन्छन् प्रभु। त्यो जागृतिको आगो जुन चाहिँ आगो प्रभु बोकेर सार्छन् प्रभु, त्यो आगोलाई चाहिँ इज्जत गर्ने, सम्मान दिने प्रभु, अनर गर्ने व्यक्ति बनिन्छ। जुन चाहिँ आगो अनि जुन चाहिँ शक्ति, जुन चाहिँ सामर्थ अन्तिम दिनमा तपाईँले यो ठाउँबाट बगाउन लागिरहेको छ प्रभु, त्यो शक्ति अनि त्यो सामर्थलाई चाहिँ अनर गर्छन् प्रभु। आजको बेलुकी प्रभु यो झन्डा हेर्नुहोस् प्रभु, यो ठाउँमा यो झन्डा फरफराइरहेको छ, इन्डियाको झन्डा प्रभु। यहाँनिर सिक्किमको प्रभु म्याप छ प्रभु। हामी यो कुरा भन्छन् प्रभु, यो ठाउँबाट, ओ यो जग्गाबाट चाहिँ प्रभु तपाईँको जागृतिको आगो सल्केर इन्डियाबाट, सिक्किमबाट प्रभु यो कुरा भन्छु। आजसम्म प्रभु रोकिएको पोर्टलहरू चाहिँ यति बेला उग्रेको होस्, यति बेला इन्डियामा उग्रेको होस्, यति बेला सिक्किममा यति बेला उग्रेको, म यो कुरा भन्छु, शक्तिशाली पोर्टलहरू यति बेला उग्रेको होस्, शक्तिशाली पोर्टलहरू यति बेला उग्रेको होस्, सिक्किममा, इन्डियामा यति बेला उग्रेको होस्। शक्ति अनि सामर्थ्य, यो आगोको शक्ति अनि सामर्थ्य हामी रिलिज गर्छौँ यति बेला। आगोको शक्ति अनि सामर्थ्य रिलिज गर्छौँ। यो कुरा भन्छु, यो आगोले चाहिँ सबै शैतानिक शक्ति, सबै शैतानिक सामर्थ्य भस्म हुन्छ। अब प्रभु, हामी यहाँबाट जति पनि जान्छन् प्रभु, मर्कस 16:17-18 पदले यो कुरा भन्छ, जे माथि माथि हात राख्छ प्रभु, रोगी छ भने निको हुन्छ। अब प्रभु रोगी छ भने निको हुन्छ, मुर्दा चाहिँ बिउतिन्छ। अब वचन यूहन्ना 14:12 यो कुरामा चाहिँ तिमीहरूले म जस्तै मभन्दा शक्तिशाली काम गर्छस्। प्रभु यो कुरा भन्दछु प्रभु, आजदेखि उता यो काम चाहिँ सुरु भइसकेको छ प्रभु। आत्माको संसारमा यो कुरा घटिसकेको छ प्रभु। अब हामी फिजिकल ऱ्याममा देख्न थाल्छौँ प्रभु। आत्माको संसारमा घटेको कारणले गर्दा हामी देख्छौँ प्रभु यो कुराहरू यो दिनमा प्रभु। म यो कुरा भन्छु प्रभु, एक एकजनाको जीवनमा यो अभिषेकलाई प्रभु, यी पिता, पुत्र अनि पवित्र आत्माको नाममा येशू ख्रीष्टको रगतमा म सिल गर्छु। एकजनाको जीवनमा तपाईँको रगतमा म सिल गर्छु येशू। यति बेला तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अभिषेक खनिएको होस् प्रभु। यति बेला म यो अगमबानीको कुराहरू बोल्छु प्रभु, मुहान चाहिँ फुटेको होस् यति बेला, मुहान चाहिँ फुटेको होस् इन्डियामा, मुहान चाहिँ फुटेको होस् यति बेला सिक्किममा, ओ त्यो जागृतिको मुहान चाहिँ फुटेको होस् यति बेला, जागृतिको मुहान चाहिँ फुटेको होस् यति बेला। प्रभु यो अगमबानीको कुरा बोल्छु प्रभु, सानोदेखि यो 2:28 चाहिँ हाम्रो जातिबाट पुरा हुन्छ प्रभु, हाम्रो जातिबाट पुरा हुन्छ। डबल पोर्सन अनोइन्टिङलाई म यति बेला बोली माग्छु प्रभु। एलाइजाले जुन चाहिँ काम गर्यो, मोसाले जुन चाहिँ काम गर्यो प्रभु, त्योभन्दा बढ्ती काम हाम्रो जातिले गर्छ, हाम्रो जातिले गर्छ, हाम्रो जातिले गर्छ प्रभु। जुन चाहिँ मोसा अनि एलाइजा अनि प्रभु जति पनि माथि स्वर्गको जति पनि प्रभु सेन्सहरू छ उनीहरूले हेरिरहेका छन् प्रभु यो दिनलाई। प्रभु त्यो सपना त्यो कुरा चाहिँ हाम्रो जातिले पुरा गर्छ अनि यो खुला स्वर्गमा म घोषणा गर्छु।
किन चाहिँ यति बिघ्न प्रार्थना गरेछु भन्ने कुरा मलाई लाग्थ्यो। किन चाहिँ गर्दैछु भने सायद म नेपाली भएर होला जस्तो लाग्थ्यो। होइन रहेछ, होइन रहेछ। प्रभुले अब हामीलाई हराएको जातिलाई संसारमा फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। अब चाहिँ यो दिन अनि यो समय चाहिँ हाम्रो जातिको समय हो। यो दिन चाहिँ अब पवित्र आत्माले हाम्रो नेपाली व्यक्तिहरूलाई चलाउनुहुन्छ। अनि यो दिन चाहिँ त्यो आत्माको शक्ति हाम्रो जीवनमा अब खनिँदैछ, जुन कुरा चाहिँ आँखाले देखेका, हृदयले विचार नगरेको त्यो कुरा चाहिँ अब हुन लागेको छ। हामीले सोच्दै नसोचे कल्पनामा नआएको कुराहरू। म अघि यहाँनिर बसेर प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई नि प्रेरितको 2 अध्यायमा लानुभयो। म अलिकति यसको कुरालाई म सेयर गरिकन म यो कुरालाई जोड्न चाहन्छु। यहाँनिर प्रेरितको पहिलो अध्यायलाई पल्टाउनुहोस्। प्रेरित बुक अफ एक्ट्स च्याप्टर 1, प्रेरितको पहिलो अध्यायमा यहाँनिर यसरी लेखेको छ, 15 पददेखि पढ्दैछु। पेन्टिकोसको दिन पवित्र आत्माको 50 दिनमा जब येशू ख्रीष्ट मुर्दाबाट बौराइ उठ्नुभयो, उहाँ 40 दिनसम्म यस पृथ्वीमा रहनुभयो। सुन्नुहोस्, यो कथा थाहा छ, तर आज म तपाईँलाई जुन कुरा सेयर गर्दैछु यो घटनाको लागि होइन, म यहाँनिर गहिरो कुरालाई चर्चा गर्दैछु। ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू। 40 दिनसम्म येशू ख्रीष्ट यस पृथ्वीमा रहनुभयो। बौराइ उठेर मत्तीको 28 अध्यायमा येशू ख्रीष्ट जब बौराइ उठ्नुभयो, उहाँ 40 दिनसम्म चेलाहरूका देखा पर्नुभयो। आमेन। पत्याउनुहुन्छ पक्का हो? हो हो कि होइन? हो नि। 40 दिन बादमा जब उहाँ स्वर्ग जानुभन्दा अगाडि उहाँले के भन्नुभयो? म तिमीलाई पवित्र आत्मा पठाउँदैछु। जब पवित्र आत्मा पाउँछौ, प्रेरित 1:8 भन्छ, पवित्र आत्मा तिमीहरूमाथि आएपछि तिमीले शक्ति पाउँछौ, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छौ। बस यिना पर्खाइ, म पवित्र आत्मा पठाउँछु। येशू प्रभु प्रेरितको पहिलो अध्यायमा तपाईँले स्टडी गर्नुभयो भने 1 2 3 4 5 पद पढ्दै जाँदाखेरि त्यो सब बोलिसक्नुभयो। उहाँ जैतुन डाँडा चाहिँ इजरायलमा तपाईँले हेर्नुभयो भने माउन्ट अलिभको अलिकति यतापट्टि, त्यो माउन्ट अलिभ र जैतुन डाँडा अलिकति यतापट्टि चाहिँ यीशु प्रभु जाने ठाउँ छ, त्यहाँनिर यतापट्टि छ। त्यो यस्तो डाँडा फ्ल्याट छ माथि, त्यहाँदेखि अलिकति यतापट्टि चाहिँ एउटा सेतो ढुङ्गा छ। अनि सबले के भन्छ भन्ने यीशु प्रभु चाहिँ त्यो ढुङ्गामाथि यसो टेक्नु भरे डाँडा छ नि त, अलिक त्यहाँ फ्ल्याट फ्ल्याट प्रकारको डाँडा छ जसबाट यरुसलेमलाई छ्याङ्गै देख्छ। यीशु प्रभु त्यहाँ चढ्नुभयो अरे, उहाँ अल्गाउनु भयो, माथि उठ्नुभयो। उहाँले भन्नुभयो, म जाँदैछु, तिमीलाई के पठाउँछु? हजुर, के पठाउँछु? पवित्र आत्मा। प्रभु जानुभयो। सुन्नुहोस्, मजाको कुरा छ। एक दिन भयो, 120 जना प्रार्थनामा एक करोड फास्टिङमा लागिरहेको छ। पवित्र आत्मा एक दिन आउनु छैन, 2 दिन आउनु छैन, 3 दिन भइसक्यो आउनु छैन, पाँचौँ दिन भइसक्यो, छैटौँ दिन भइसक्यो, दसौँ दिनमा नि भनिरहने समय छैन। दसौँ दिनको बिहानी नि सायद पत्रुस यसो भन्दैछ, औ सुन न हौ, सुन त, भजनको गायकले के भन्छ सुन त, दाउदले यसरी भनेको छ सुन त। यहाँनिर चाहिँ वास्तवमा नि यो प्रतिज्ञा चाहिँ एकजना यहूदा इस्करियोती हुँदाखेरि गरेको थियो। 12 जना चेलाहरू हुँदाखेरि 12 एपोस्टल्सको बिचमा के बोलेको हो? प्रतिज्ञा बोलेको हो, तिमीहरूमाथि म के गराउँछु? पवित्र आत्मा खनाउँछु। तर एकजना मर्यो, उसले धोका दियो, यहूदा इस्करियोती मर्यो। अनि त्यहाँ चाहिँ 11 जना चाहिँ एउटा सिट चाहिँ खाली छ, एउटा प्लेस चाहिँ एम्प्टी छ, प्रतिज्ञा पुरा हुन सकेको छैन। 11 जना राइट पर्सन छ, एउटा रङ मान्छे मर्दाखेरि पनि प्रतिज्ञा उसँग भएको कारणले गर्दाखेरि करार त्यस्तो शक्तिशाली हुँदो रहेछ। हिजो सलोमन भाइले मजाको करारको कुरा बोल्नुभयो उहाँले। त्यो करारकोले गर्दाखेरि पवित्र आत्मा आउनु सक्नु भएको छैन। अनि के हुँदैछ, मान्छेले प्रार्थना पनि गरिरहेको छ, मान्छे उपवास पनि बसिरहेको छ, मान्छे एक करोड प्रार्थनामा छ, तर पवित्र आत्मा आउनु छैन। तर त्यो बिचमा साह्रो इन्ट्रेस्टिङ अनि मजाको कुरा के छ भनेदेखिलाई नि, जब एकजना मान्छे पत्रुस चाहिँ सेन्सिटिभ भयो, पत्रुस चाहिँ त्यो बिचमा उभिँदैछ, पत्रुसलाई चाहिँ थाहा हुँदैछ कुन चाहिँ कुरा चाहिँ खाली छ। पत्रुसलाई चाहिँ थाहा भयो कि प्रतिज्ञा चाहिँ 12सँग गरेको अनि 11 हुँदाखेरि चाहिँ त्यहाँनिर पवित्र आत्मा आउनु सक्नु भएको छैन भनिकन।
मजाले सुन्नुहोस्, पत्रुसले नि जीवनको यस्तो भयङ्कर दामी रोल निभाउँदैछ त्यो दिन, जीवनको यस्तो सेवकाई नि पत्रुसले त्यो दिन गर्दैछ, जुन कुरा चाहिँ नि उसले पवित्र आत्मा किन नआएको भन्ने कुरालाई नि उसले थाहा पायो। सुन्नुहोस्, मजाको कुरा छ। पत्रुसले जीवनको यस्तो भयङ्कर सेवकाई नि र यस्तो सेन्सिटिभ कुरालाई उसले गर्दैछ, जुन कुरा चाहिँ अरूले कहिले पनि थाहा पाएन। प्रार्थना ठिकै थियो, सबै कुरा ठिकै चलिरहेको छ, तर पत्रुस चाहिँ सेन्सिटिभ भयो। पत्रुसले चाहिँ भन्दैछ, सुन त, सुन त, यहाँ एकजना मिसिङ छ नि त हौ, मऱ्यो त एकजना नि त, हामीले के गर्नुपर्छ? 12 जना बनाउनुपर्छ। त्यो सेन्सिटिभ, त्यो मान्छेको सेन्सिटिभले गर्दाखेरि नि पवित्र आत्मा यस पृथ्वीमा आए। प्रभुले अब नेपाली जातिलाई यस्तै सेन्सिटिभ बनाउँछ। यहाँनिर सुन्नुहोस्, पत्रुस यस्तो सेन्सिटिभ हुँदैछ, बाइबलमा काहीँ पनि लेखेको छैन, अरूले थाहा पाए भनिकन, तर पत्रुसले किन चाहिँ पवित्र आत्मा ढिलो भयो, पत्रुसले चाहिँ थाहा पाए। सुन्नुहोस् मजाको कुरा, किन चाहिँ प्रतिज्ञाको पवित्र आत्मा आएन? पत्रुसले चाहिँ सेन्स गर्यो, अरूले सेन्स गरेको छैन। अनि जबसै पत्रुसले सेन्स गर्यो, उसले के भन्दैछ, 12 हुनु पर्थ्यो। मतियास र कसलाई बोलायो अर्को? हजुर, बर्नबास। मतियास र बर्नबासलाई बोलायो। मलाई मजाको पाठ के लागेको भने मतियास र बर्नबासको नि खाली ठाउँ भरिने समयमा, खाली ठाउँ भर्न आउने समयमा त्यो व्यक्ति पनि उनीहरूसँगै थिएछ। सुन्नुहोस् मजाको कुरा, म गहिरो कुरालाई सेयर गर्दैछु। खाली ठाउँ भर्न आउने समयमा मतियास र बर्नबास त्यो ऋतुमा, त्यो सिजनमा, त्यो टाइममा त्यहाँनिर थियो, त्यहाँनिर थियो। त्यो मान्छे अरू बाइबलमा अरू समयमा कहाँनिर थियो बाइबलले मेन्सन गरेको छैन। म अघि मेरो बाइबलमा पुरा खोज्दै थिएँ, लेखेको छैन रहेछ, दुई टाइम मात्रै लेखेको छ मतियासको नाम, त्यहाँदेखि उता मतियासको नाम पनि छैन। तर जुन दिन नि प्रतिज्ञालाई पुरा गर्ने टाइम आयो नि, त्यो ग्यापलाई पुरा गर्ने टाइम आयो नि, त्यो खाली ठाउँलाई भर्ने समय आयो नि, मतियास र बर्नबास त्यहाँनिर छ। अनि चेलाले के भन्दैछ भनेदेखिलाई नि, परमेश्वर तपाईँ मान्छेको हृदयलाई जान्ने हुनुहुन्छ, परमेश्वर तपाईँ सबै कुरा बुझ्ने हुनुहुन्छ, लु तपाईँले छान्नुहोस्, कसलाई छान्नुहुन्छ। मजाको कुरा सुन्नुहोस्, म चाहन्छु यति बेला सबले ध्यान दिएको, कहीँ नहेर्नुहोस्, सुन्नुहोस् मजाको कुरा। म यो पवित्र आत्माले मतियासलाई त्यो दिन के हुँदैछ, निम्तो दिँदैछ त्यो खाली ठाउँ भर्नको निम्ति। पवित्र आत्माले मतियासलाई त्यो ठाउँमा भर्नको निम्ति अनुमति दिँदैछ। आत्माले के गर्दैछ, चिट्ठा हालेको हो नि त, भरे मतियासको नाममा पर्यो। जसै मतियास 12 प्रेरित भए, बाइबलले मजाको कुरा के भन्छ भनेदेखिलाई नि, पवित्र आत्मा यस पृथ्वीमा आए। मतियासको लागि ताली बजाइदिउँ नु। त्यो दिन त्यो मतियास नि यदि त्यो ठाउँमा नभए त्यो मान्छे पस्न सक्ने थिएन। त्यो दिन नि, त्यो कुन दिन चाहिँ त्यो भित्र पस्छ, कुन दिन चाहिँ छानिन्छ, सायद कसैलाई पनि थाहा थिएन। तर मतियास चाहिँ नि त्यो दिनको लागि तयार भएर उभिएको, पर्खिरहेको थियो होला, पर्खिरहेको थियो होला, थाहा पनि थिएन उसलाई 12 प्रेरित बनाउँछ भनिकन। तर मतियास त्यहाँनिर छ। सोही प्रकारले आज अपोस्टलिक रेभोल्युसन यस पृथ्वीमा ल्याउनको निम्ति, चर्चमा वृद्धि आउनको निम्ति, यस पृथ्वी प्रभुको महिमाले ढाक्नको निम्ति, यस पृथ्वी बन्धनदेखि छुटकारा हुनको निम्ति मतियासलाई जस्तो 12 एपोस्टल्स बनाइकन पवित्र आत्माले हाल्नुभयो झुन्डामा,
त्यसरी नै हाम्रो नेपाली जाति अब त्यो झुन्डभित्र पस्दैछ। आमेन, आमेन, आमेन। हाम्रो जाति पस्दैछ त्यो भित्र। अब जसै हाम्रो जाति त्यो भित्र पस्छ नि, यस पृथ्वीले नदेख्ने महिमाहरू चाहिँ यस पृथ्वीमा आउन थाल्छ। हाम्रो जाति चाहिँ त्यो भित्र अब छानिँदैछ। स्वर्गीयले हाम्रो जातिलाई, नचिन्ने जातिलाई, नभएको जातिलाई अब स्वर्गीयले छान्दैछ अनि त्यो ठाउँको निम्ति अब अलग गर्दैछ। आमेन, आमेन। जसै यो कुरा म बोल्दैछु यति बेला यस पृथ्वीमा त्यो शक्ति, त्यो सामर्थ्यको कुरा खोलिँदैछ। जसै म यो कुरा बोल्दैछु, हाम्रो जातिको जीवनमा एउटा नयाँ महिमाको कुरा खोलिँदैछ। जसै यो कुरा बोल्दैछु, त्यो शक्ति हाम्रो जातिभित्र अब खोलिँदैछ। किन हराएका जाति अब प्रभुले फर्काउँदै हुनुहुन्छ। नचिनिने लुकेका जातिलाई प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। मतियास चिनिँदैन थियो, मतियासलाई देखिएको थिएन। पत्रुसलाई, यूहन्नालाई, लुकालाई सबले चिन्थ्यो, तर मतियासलाई चिन्दैन थियो। तर नि नचिन्ने मान्छेको इन्ट्री हुने बित्तिकै, नचिन्ने मान्छे भित्र पस्ने बित्तिकै प्रतिज्ञाको पवित्र आत्मा यस पृथ्वीमा आयो। अब नचिन्ने जाति, हाम्रो जाति चिनिएन, हाम्रो जाति हेली लुकेको जाति जब प्रभुको महिमा भित्र पस्ने बित्तिकै यस पृथ्वीमा प्रभुको महिमाको नयाँ आयाम सुरु हुन्छ। यस पृथ्वीमा पवित्र आत्माको नयाँ शक्ति सुरु हुन्छ। आमेन, आमेन। पवित्र आत्माले त्यो ऋतुमा हाम्रो जातिलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। म त्यसलाई थाहा थिएन त, म त्यसलाई थाहा थिएन, म त्यसलाई थाहा थिएन। सोही प्रकारले हाम्रो जातिलाई थाहै छैन, मलाई थाहा थिएन। तर आज मलाई यहाँनिर बस्दै गर्दाखेरि नि पवित्र आत्माले भन्यो, सिल्वानस, तेरो जाति चाहिँ मतियास जस्तै हो, तेरो जाति चाहिँ मतियास जस्तै हो। जसै मतियास त्यो भित्र पस्यो नि, तेरो जातिलाई तँलाई चाहिँ म त्यो भित्र हाल्दैछु। अब महिमाको कुरालाई पृथ्वीमा ल्याउने ठाउँमा, यस पृथ्वीले नदेखेको महिमालाई देख्ने ऋतुभित्र, यस पृथ्वी चाहिँ श्रापदेखि मुक्त हुने ऋतुभित्र, यस पृथ्वीमा चाहिँ जागृतिको ऋतुलाई सुरु गर्ने दिनभित्र हाम्रो जातिलाई प्रभुले टिपेर त्यो भित्र लाउँदै हुनुहुन्छ। प्रभुलाई महिमाका ताली दिउँ। प्रभु, म तपाईँलाई महिमा दिन्छु। प्रभुलाई महिमा दियो, किनभने यो ऋतुभित्र हाम्रो जातिलाई प्रभुले छान्दै हुनुहुन्छ। यो ऋतुभित्र हाम्रो जाति चाहिँ बस्दैछ। यो ऋतुभित्र हाम्रो जाति चाहिँ अब जाँदैछ। ओ प्रभु, म तपाईँलाई महिमा दिन्छु, मेरो जातिले तपाईँले त्यो कामका लागि छान्नु भएको हो। मजाको कुरा सुन्नुहोस्। त्यो दिन नि मतियासलाई छान्दै गर्दाखेरि नि सायद मतियासलाई आफ्नो म किन चाहिँ यसको लागि छानिँदैछु भन्ने कुरा नि सायद त्यति मतलब बुझेको पनि थिएन होला, त्यसको मिनिङ पनि थाहा थिएन होला। ऊ बाह्रौँसँग गनिन्छ, सायद त्यो कुरा उसको लागि ठुलो भइरहेको थियो होला। तर त्यो भित्र पस्दै गर्दाखेरि नि, त्यो एउटा मान्छे एड हुँदाखेरि नि त्यहाँनिर एउटा ठुलो हलचल, यस पृथ्वीले नदेखेको हलचललाई देख्न थाल्यो, नदेखेको कुराहरू। त्यस पछाडि के भयो भन्नुहोस् त, म 2:2 पद पढ्दैछु, यहाँ हेर्नुहोस्। म कसरी यसलाई बुझाउनु I don't know, तर यो चेयर सबै 11वटा चेयर भरि छ, एउटा चेयर खाली छ प्रतिज्ञा पुरा हुन लागि। त्यो चेयर चाहिँ नेपाली लेखेको रहेछ। हाम्रो जातिको चेयर कुन छ यहाँ नाम? हामी गोर्खे जाति भनौँ, जेसुको जाति भनौँ, हाम्रो जातिको चेयर। मतियासले फिल गरे नि 2 पद स्वर्गमा नि अचानक अल अफ सडन हलचल सुरु भयो। केही कुरा बहाव सुरु हुँदैछ स्वर्गमा, केही कुरा स्वर्गीयले पृथ्वीप्रति आउँदैछ, स्वर्ग पृथ्वीमा स्वर्गीयले केही कुरा पठाउँदैछ। अनि त्यति नै बेला नि हुरुरु भन्ने आवाज आयो भन्छ। मतियास यो चेयरमा बसेको सकेको छैन,
स्वर्गमा के कुरा खोल्यो? यस पृथ्वीमा भरिँदै गर्दाखेरि मजाले सुन्नुहोस् मेरो प्रियहरू, म जान्दिनँ यो मेसेज तपाईँले कहिले बुझ्नुहुन्छ, कहिले यो मेसेजको मेच्युरिटीको त्यो लेभलमा तपाईँ बोल्ने लेभलमा आइपुग्छ मलाई थाहा छैन, तर पवित्र आत्माले मलाई जे कुरा बोल्नु हुँदैछ म त्यो कुरा बोल्दैछु। त्यो ग्यापलाई पुरा गर्ने बित्तिकै, त्यो ग्यापलाई पुरा गर्ने बित्तिकै स्वर्गीय नि हतार छ। स्वर्गीयले अचानक सुरु गर्यो। स्वर्गीयले हेरिरहेको थियो कहिले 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 चाहिँ यो ग्याप चाहिँ पुऱ्याउँछ, कहिले चाहिँ यो ग्याप चाहिँ पुऱ्याउँछ, कहिले चाहिँ यो ग्याप चाहिँ पुऱ्याउँछ। स्वर्गीयले हेरिरहेको छ। जब बसे नि मतियास, त्यति नै बेला दुई पदले भन्छ एक्सन सुरु भयो, एक्सन सुरु भयो स्वर्गमा। आगोको चिरा चिरा परेको जिब्रा चाहिँ मान्छेमाथि देखा पर्न थाले। ओ मान्छे पवित्र आत्माले भरे मान्छेले भने रुखोताबाय सक्रातालाबाय सेक्रेमे रुहोतमय सेक्रिमी हेतेमेयसा बोल्न थाल्यो, बोल्न थाल्यो। बोल्नु मात्रै ठुलो कुरा थिएन। यहाँ हेर्नुहोस् है, यता भरिँदैछ, यता परमेश्वरको योजनामा मान्छे पुरा हुँदैछ, पवित्र आत्माले मान्छेको जीवनलाई भर्दै हुनुहुन्छ। मान्छेले परमेश्वरको प्रतिज्ञालाई पुरा गर्दैछ, परमेश्वरले मान्छेलाई बोलेको प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्छ। मैले बोलेको बुझ्नुभयो होला सायद। यहाँनिर दुई प्रकारले काम हुँदैछ। मान्छेले यहाँनिर प्रतिज्ञालाई पुरा गरे, बाह्रो हुनुपर्थ्यो, हुने बित्तिकै परमेश्वरले भन्छ म आत्मा खन्याउँछु भन्ने कुरालाई पुरा गर्नुभयो। त्यति नै बेला उहाँले यति पनि ढिला गर्नु भएन। यदि मेरो जाति चाहिँ यो लेभलमा आइपुग्छ, जुन दिन यो भर्ने लेभलमा आइपुग्छ, यो स्वर्गीयले यो संसारले नदेखेको कुराहरू चाहिँ यस पृथ्वीमा अब देखिन थाल्छ। आमेन, आमेन। चर्च चाहिँ त्यो महिमाभित्र पस्न थाल्छ, जुन महिमामा चाहिँ मुर्दाहरू बढ्न थाल्छ। त्यति बेला चाहिँ त्यो महिमामा जिउँदै गर्दाखेरि चाहिँ नि मृत्युको खेलहरू नि उक्लिन थाल्छ, मृत्युको शक्तिहरू चाहिँ छोड्छ शरीरबाट, किनभने जीवनले मान्छेलाई भरिसकेको छ, सामर्थ्यले मान्छेलाई भरिसकेको छ, स्वर्गीयको वरदानले मान्छेलाई भरिसकेको छ। परमेश्वरको पुरा योजना मान्छेभित्र आइसकेको छ। म त्यो दिन अनि त्यो समयलाई पर्खिँदैछु। यस पृथ्वीमा अब चाँडै हुनेवाला छ, यस पृथ्वीमा चाँडै हुन लागेको छ, यस पृथ्वीमा नि अब पुरा हुन लागेको छ त्यो अगामा नि। योएल 2:28, योएल 2:22 यस पृथ्वीमा अब पुरा हुन्छ। किन भन्नुहोस् त, हाम्रो जाति चाहिँ यहाँनिर आउँदैछ, हाम्रो जाति चाहिँ यो लेभलमा आउँदैछ है। खाली ठाउँलाई चाहिँ हाम्रो जातिले पुरा गर्छ अब। अनि जसै पुरा आउँछ नि, हलचल मचिन्छ। एकजनाले गर्दाखेरि नि 120 जनाले पवित्र आत्मा पाए। त्यो 120 जना कस्तो भयो त, त्यो पनि हेरौँ त। 3 अध्याय साह्रो मजाको कुरा छ। 3 अध्यायको 37 पद, यी कुरा तिनीहरूको हृदयमा गाड्यो र पत्रुसले प्रेरितलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गरौँ? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति बप्तिस्मा लिऊ, येशू ख्रीष्टको नाममा बप्तिस्मा लिऊ, तिनीहरू पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिनीहरूको निम्ति र तिमीहरूको सन्तानको निम्ति र टाढा टाढा रहेका सबैको निम्ति हो, जसलाई परमप्रभु हाम्रो परमेश्वरबाट आह्वान हुन्छ। यहाँदेखि उता हेऱ्यो भने मलाई समय छैन, तर यहाँदेखि उता हेऱ्यो भने नि के भयो भन्नुहोस् त, एउटा मुभमेन्ट सुरु भयो, एउटा मुभमेन्ट सुरु भयो। जुन दिन त्यो ग्यापलाई भर्यो, पवित्र आत्माले मान्छेलाई भर्दै हुनुहुन्छ, अब एउटा मुभमेन्ट सुरु भयो, एउटा आत्माको काम हुने समय सुरु भयो। यस्तो काम सुरु भयो, पत्रुस मान्छेबाट उभिँदैछ, मान्छेहरू सोध्दैछ के गरौँ हामी चाहिँ पापको लागि? पश्चाताप गर, येशू ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ। चर्चलाई मान्छेले सोध्छ त्यति बेला, हाम्रो पापको निम्ति चाहिँ हामी के गरौँ त? आमेन, आमेन, आमेन। छिमेकीहरूले सोध्छ तपाईँलाई के गरौँ हामी? राजाले सोध्छ तपाईँलाई के गरौँ हामी? नेसन नेसनको मान्छेहरू आउँछ, जाति जातिहरू, के गरौँ हामी? त्यहाँतिर चाहिँ हाम्रो जातिसँग चाहिँ उत्तर हुन्छ, हाम्रो जाति चाहिँ पत्रुस जस्तो खडा भइकन भन्छ, ओ पश्चाताप गर,
तिमीले पवित्र आत्मा पाउनेछौ। हाम्रो जाति चाहिँ भन्ने हुन्छ त्यो दिन चाहिँ, किन भन्नुहोस् त, पत्रुस छैन, म चाहिँ छु, तपाईँ छ। आमेन। 3000 आए, त्यहाँदेखि त बढ्दै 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 के भयो भन्नुहोस् त, एउटा मुभमेन्ट सुरु भयो, जुन मुभमेन्टले चाहिँ यस पृथ्वी, एपोस्टलिक मुभमेन्टले यस पृथ्वीलाई हल्लाइदियो, सबै कुरा साझा भए। यस्तो मुभमेन्ट भयो, तेरो मेरो होइन, साझा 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 भयो, युनिटीमा आयो। पैसा छैन ला, साझा। घरहरू बेच्न थाल्यो। बुढेसकालको एलआइसीहरू के केहरू थियो होला, हजुर, ब्याङ्क ब्यालेन्सहरू थियो होला, सबै कुरा निकाल्यो। किन भन्नुहोस् त, साझा परमेश्वरको राज्य ल्याउनका निम्ति। यो पृथ्वी बाँडेको छ अनेकतामा, अबको एपोस्टलिक मुभमेन्टले चाहिँ सबै कुराको साझा गर्छ। यो पृथ्वी डिनोमिनेसन, चर्च, मेरो चर्च, तेरो चर्च, तेरो ग्रुप, मेरो ग्रुप बाँडेको छ, तर यो मुभमेन्टले चाहिँ अब भने साझा हुन्छ। आमेन, आमेन। परमेश्वरको सपना पुरा हुन्छ, परमेश्वरको सपना पुरा हुन्छ, परमेश्वरको सपना पुरा हुन्छ। अनि त्यो सपना पुरा गर्नको निम्ति चाहिँ हाम्रो जातिलाई प्रभुले चलाउनुहुन्छ। आमेन, आमेन, आमेन। के त्यो ग्याप भर्ने मान्छे तपाईँ हुने आज? के भनिने तपाईँ? तपाईँ भन्ने म यो ग्यापलाई पुरा गर्ने मान्छे भनिन्छु। म त्यो ऋतुमा फर्किन्छु प्रभु, जुन ऋतुमा जसै तपाईँले मलाई लिन चाहनुहुन्छ नि, म त्यो ठाउँमा उभिन्छु। म पल्टाउनु लाउँदिनँ तपाईँलाई, तर त्यो कथालाई म भन्न चाहन्छु बाइबलको। दोस्रो राजा 2 अध्याय, एलिया र एलिसाको घटना छ। एलियाले भन्छ मलाई तल यरियोसम्म जानु भनेको छ। यो मान्छेले के भन्छ भन्नुहोस् त, परमेश्वरको जीवनको शपथ, म तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। यहाँ हेर्नुहोस् मजाको कुरा, एलिया नि स्वर्ग उठाइलाने दिन आए नि, अरूले चाहिँ कहिले उठाउँछ भनेर पर्खिरहेको थियो, तर एलियाले चाहिँ नि, एलिसाले चाहिँ नि कहिले उठाउनुभन्दा अगाडि यो अभिषेक मेरो हुन्छ भन्ने कुरालाई पर्खिरहेको थियो। बुझ्नुभयो कुरा? कतिजना बुझेन कुरा, तपाईँले ध्यान दिएर सुन्नु पनि भएन होला कतिजनाले, ए चाहिँ मलाई थाहा थियो त्यो, मैले कति प्रचार गरी गरेको त्यो त। सुन्नुहोस् मजाको कुरा, 50जना अगमवक्ताले चाहिँ टाढोबाट हेरिरहेको थियो तमासा। उठाइलाने दिन नि, सुन्नुहोस् मजाको घटना छ, उठाइलाने दिन एलियाको दिन आयो नि। त छोरी एलियालाई एकछिन चौध सुहाउँदो सुहाएन होला। एलिया उठाइलाने दिन एलिया यहाँ छ, यी अगमवक्ताहरू तपाईँहरू एज्युम्सन कतिवटा थियो होला, कल्पना गरेर यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला, सबै टाढो छ, हुलको हुल मान्छे टाढो छ, तर एकजना व्यक्ति चाहिँ नजिकमा छ, सँगसँगै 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 छ एलिसा चाहिँ। म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। थाहा छ नि यो मान्छे आज उठाउँछ, तर पनि यो मान्छेले चाहिँ भन्छ म तपाईँलाई छोड्दिनँ। लास्टमा कहाँ गयो? बेतेलमा, यरियोमा, यर्दन नदीमा। यर्दन नदीमा जाँदाखेरि चाहिँ नि एलियाले सोध्छ, what do you want? त्यो मान्छेले के भन्यो भन्नुहोस् त, तपाईँको आत्माको दोबर भाग, तपाईँको आत्माको दोबर भाग। तमासा होइन, चङ्गाइ भएको हेर्नु चाहदिनँ, चङ्गाइ गर्ने अभिषेक चाहिँ मलाई चाहियो। अगमबानी सुन्न चाहदिनँ, अगमबानी गर्ने अभिषेक चाहियो मलाई। बौरो उठेको हेरेर ताली मार्ने होइन, हालेलुया, बौरो उठाउने अभिषेक चाहियो मलाई। यहाँनिर दुईवटा ग्रुप छ, एउटा चाहिँ तमासा हेर्ने ग्रुप छ, एउटा चाहिँ गर्ने ग्रुप छ। हाम्रो जाति चाहिँ तमासा हेर्ने ग्रुपमा हुनु हुँदैन। हाम्रो जाति चाहिँ एलिसा जस्तो गर्ने ग्रुपमा हुनुपर्छ अब। आमेन। मलाई तपाईँको आत्माको दोबर भाग चाहियो। एलियाले भने, यदि तिमीले मलाई स्वर्गमा उठाइ लग्यो भने पाउँछौ, देखेनौ? सरी भाइ, पाउँदैनौ। कस्तो छ त्यो मान्छे, रात दिन हेरिरहेको छ त्यहाँनिर, यति पनि सर्नु दिएको छैन होला। समय आयो, एलियालाई लगेर गयो। एलियाको खास्टो झऱ्यो नि है। त्यो दिन एउटा ऋतु सुरु भयो। त्यो दिन पृथ्वीबाट सिजन चेन्ज भयो। त्यही सिजन चाहिँ हाम्रो जातिमा आइपुगेको छ। के भयो भने नि, यसले यो सल दिँदा मलाई यहाँ हेर्नुहोस्, एलियाको खास्टो थियो, त्यो अग्निमय घोडा रथ आयो नि, स्वाट्टै टिपेर लाँदाखेरि चाहिँ नि त्यो खास्टो चाहिँ माथिबाट यसरी झऱ्यो। खास्टो यहाँनिर छ, खास्टो यहाँनिर छ, खास्टो यहाँनिर छ, यहाँ झऱ्यो खास्टो। टिप्ने कोही पनि छैन, टिप्ने कोही पनि छैन। किन यहाँ छ? 50 जना अगमवक्ता चाहिँ टाढोबाट तमासा हेरिरहेछ। खास्टोको नजिक चाहिँ एउटै व्यक्ति मात्रै छ, एउटा व्यक्ति छ खास्टोको अगाडि, एलिसा। एलिसा। कसले खास्टो टिप्ने आज? कसले जागृतिको खास्टो टिप्ने? खोइ एलिसा? यस पृथ्वीमा त्यो महिमाको कुरा आउँदैछ। कसले यो खास्टो टिप्ने? को छ यो खास्टो टिप्ने आज? स्वर्गबाट यस पृथ्वीमा खसिसकेको छ। को छ खास्टो टिप्ने? को छ खास्टो टिप्ने? खास्टो टिप्ने को छ? त्यो जमाना कोही पनि थिएन। यसलाई टिप्यो। जो नजिकमा हुन्छ नि, खसेको कुरा टिप्न सक्छ। कसले यो अनोइन्टिङलाई टिप्ने? कसले टिप्ने यो कुरालाई? स्वर्गले रिलिज गर्दैछ। को छ यहाँनिर यो कोठामा जसले भन्छ यस पृथ्वीलाई चेन्ज गर्ने अनोइन्टिङको खास्टो म टिप्छु, मेरा जातिलाई छुटकारा ल्याउने खास्टो म टिप्दैछु आजको दिन? प्रभुले यो जेनेरेसनमा त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ भन्छ यो खास्टोलाई म टिप्छु, म टिप्छु प्रभु, म टिप्छु प्रभु। त्यो दिन एलियाले टिपे नि, बाबाले के भन्छ भन्नुहोस् त? त्यहाँदेखि त्यो मान्छेलाई नि कन्फिडेन्ट पनि थिएन, अर्काको खास्टो टिपेको हो नि त। पानीको अगाडि आएर के भन्छ, एलियाका परमेश्वर कहाँ छ? अरे अभिषेक त सरिसकेछ खास्टो टिप्ने बित्तिकै। एलिया चाहेन। त्यो दिनदेखि नि एलियाको च्याप्टर क्लोज भयो, एलिसाको च्याप्टर चाहिँ सुरु भयो। आमेन। दोस्रो राजाभरि नि एलिसाले आश्चर्य कर्म गरेको छ। किन यहाँ छ? ऊ चाहिँ खास्टो टिप्नेमा अगाडि थियो। हाम्रो जातिको अगाडि खास्टो झर्दैछ। हाम्रो जातिको अगाडि चाहिँ प्रभुले यो म्यान्डेटलाई, यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ। हाम्रो जातिले जसै भन्छ नि प्रभु म टिप्छु, हाम्रो जाति चाहिँ अगाडि हुन्छ, हाम्रो जाति अगाडि हुन्छ। प्रार्थना गरौँ। म बेसी बोल्न चाहदिनँ। सिट, आँखा बन्द गर्नुहोस्, बाहिर नजानुहोस्, भित्र नगर्नुहोस् काइन्डली। म चाहन्छु तपाईँ देब्रे दाहिने नगएको। आज म पक्रिने व्यक्तिहरूलाई अगाडि बोलाउन चाहन्छु। सो अरू एक्टिभिटिजमा इन्गेज नभए। मलाई आत्माले शक्तिशाली कुरालाई बोल्न लाउँदै हुनुहुन्छ। म शक्तिशाली प्रोफेटिक एक्टलाई गर्न लागेको छु। तयारी हुनुहोस्, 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 तयारी हुनुहोस्। म पवित्र आत्माको बहावलाई यस कोठामा महसुस गर्दैछु। आत्माको संसार उग्रँदैछ यति बेला। म अग्निमय रथ अनि घोडाहरूलाई यस कोठामा देखिराखेको छु।
के कुरा देख्दैछु भनेदेखिलाई यस कोठालाई त्यो अग्निमय घोडाले रथले ढाकिराखेको छ। बेला आयो, बेला आयो। यस पृथ्वीमा अब जागृति प्रेरित सेवकाईको बेला आयो, अगमबानीको बेला आएको छ। अब कसले टिप्ने यो खास्टो? कसले टिप्ने यो खास्टो? कसले टिप्ने? कसले टिप्ने यो खास्टो? कसले टिप्ने यो खास्टो? कसले टिप्ने यो खास्टो? कोही वर्दी छ? कोही वर्दी छ जसले आफ्नो जीवनलाई संसारको टन्टदेखि अलग गरेको छ, त्यसले यो खास्टोलाई टिप्न सक्छ। जसले अघिको सेसनमा भाइ सोलोमनले भने येशू ख्रीष्टसँग मायामा फसेको छ, यो खास्टोलाई टिप्न सक्छ। त्यसले यो खास्टोलाई टिप्न सक्छ। के मेरो जातिले यो खास्टो टिप्छ अब? मेरो जातिले यो खास्टो टिप्छ अब? यो मिनिस्ट्रीको जिम्मा मेरो जातिले लिँदैछ। आज एलिया जाँदैछ, तर यो खास्टो यस पृथ्वीमा छोडिँदैछ। कसले टिप्ने? कसले टिप्ने? कसले टिप्ने? तयार बस्नुहोस्, तयार बस्नुहोस्, तयार बस्नुहोस्। आफ्नो जीवनलाई तयार पार्नुहोस् एकछिन।
तपाईँ अघि, तपाईँ अघि उभिँदैछु म येशू। तपाईँ अघि, तपाईँ अघि, तपाईँ अघि उभिँदैछु म। तपाईँ अघि येशू, तपाईँ अघि, तपाईँ अघि उभिँदैछु म।
त्यो अभिषेक लिन चाहनुहुन्छ तपाईँ? तपाईँ त्यो व्यक्ति बनिन चाहनुहुन्छ आजको दिन? त्यो खाली ठाउँ भर्ने व्यक्ति बनिने तपाईँ? यदि तपाईँ भन्नुहुन्छ यो खास्टो म टिप्छु, म तपाईँलाई अगाडि बोलाउँछु यो खास्टो टिप्नेहरूलाई। खाली ठाउँ भर्ने व्यक्तिहरू अगाडि उठ्नुहोस्, अब यो अगाडि आउनुहोस्।
तपाईँ अघि, तपाईँ अघि उभिँदैछु म येशू। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको आत्माले। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको।